म सब डिलर रामपुर, पाल्पा रामपुर, स्याङ्जा चापाकोट अनि निस्ती गाउँपालिका लगायत पाँचवटा छवटा क्षेत्र पालिकाहरूलाई हेर्छु यहाँबाट। है, सरले भनिहाल्नुभयो, केही कुराहरू थाहा नभएर पनि कारणवश अब के भयो, यो झिल्को सानो झिल्को हुन्छ, आगो चाहिँ ठुलो हुन्छ होइन। त्यसले गर्दा त्यो झिल्कोलाई नै मार्न सकियो भने आगो लाग्दैन, जनधनको क्षति हुँदैन होइन। त्यसले गर्दाखेरिमा यसलाई बुझ्नु, मलाई यहाँ हलमा कार्यक्रम हो, यो ठिकै छ। अब तपाईँहरूले अब फेरि प्र्याक्टिकल त्यहाँ गर्ने भन्नुभएको छ। सक्नुहुन्छ भने अब यो बच्चाहरूलाई पनि, स्टुडेन्टहरूलाई पनि यो जनचेतनामूलक कार्यक्रम हो यो होइन। त्यो हुँदाखेरिमा सक्यो भने एसेम्ब्लीमै तपाईँहरूले अथवा चाहिँ बच्चाहरूलाई राखेर गर्नुभयो भने त्यो बच्चाले पनि सिक्छ, ताकि त्यो बच्चाले पनि तपाईँ के छ भन्दाखेरिमा यहाँ झुन्डिरहँदाखेरिमा अरू कसैले देख्नु भएन भने त्यो बच्चाले देखेर यो जान्यो भने आगो लागेको ठाउँमा निभाइदिन सक्यो भने त्यो राम्रो भयो होइन। त्यसले गर्दा म अब तपाईँहरूको के के कार्यक्रम छ यसलाई मैले ढिलो नगरिकन यसलाई सरसर्ती भन्छु। यो हाम्रो यसको चाहिँ ह्यान्डल रहेन रहेछ, ह्याङ्गर। अब यो त्यो भएको भए अझै राम्रो हुन्थ्यो। त्यो चाहिँ अब तल गएर गरौँला। यो चाहिँ तपाईँले देख्नु भएको छ, यहाँ निलो धर्का देख्नु भएको छ, रातो धर्का सबैजनाले देख्नु भएको छ, देख्नु भएको छ होइन?
देखियो।
यो है निलो धर्काको बिचमा छ अहिले। यो भनेको एकदमै युज गर्न लायकको छ भनेको यसले होइन। र अनि त्यसपछि हजुरको यहाँ रातोतिर गइसकेपछि एकतिर अब 28 छ, एकतिर 0 छ भनेको यो यतातिर गयो भने पड्किने सम्भावना बढी हुन्छ है भन्ने रेयर केस हुन्छ यो चाहिँ होइन। यो चाहिँ लाग्छ मलाई चाहिँ, म आफैलाई पनि थाहा छैन यो पड्किएको भन्ने चाहिँ। तर अब यो जिरोतिर गयो भने यसले काम गर्दैन, यो तपाईँको यहाँ झुन्डिन्छ तर चाहिँ आगो निभाउँदैन है। अनि यो युज गर्ने कसरी त? यो तपाईँको यो यसरी राखेको हुन्छ हतारमा हामीले यो कति ठाउँमा चाहिँ केस भएको छ के भएको छ भन्दाखेरि यो दबाइदियो, तर यो ननिकालिकन दबाइदिँदाखेरिमा आगो उहाँ हुन्छ, तपाईँको यतातिर चाहिँ त्यो पाउडर फ्याँकिन्छ, अनि त्यसपछि यो सकियो। एकचोटि फोरिसकेपछि फेरि युज गर्न मिल्दैन है यो। अनि हजुरको यो देख्नु भएको छ पहेँलो, सबैजनाले देख्नु भएको छ होइन? यो लक हो है। भने कसैले पनि यो तोडिदिने अथवा चाहिँ यो भनौँ न बच्चाहरूले चाहिँ चुडालिदिने त्यस्तो खालको भयो भने यो अटोमेटिक लिक हुने सम्भावना बढी हुन्छ। त्यो हुँदाखेरिमा यो लक छ। हामीले नयाँ ल्याउँदाखेरिमा कति कुराहरू चाहिँ अब म दाइलाई पनि थोरै कुराहरू चाहिँ भनेको थिएँ, यो चाहिँ बुझ्नु जरुरी, बाहिरबाट कहाँबाट ल्याउनु भयो, यसरी ल्याइयो भन्ने कुरा भयो होइन। अब एउटा दोस्रो कुरा यहाँ पिन देख्नु भएको छ, यो पिन, यो लकलाई यसले चाहिँ हेर्नुहोस् त, यहाँ बाँधेर राखेको छ। यो पिन ननिकालिकन तपाईँ युज गर्न मिल्दैन। र पिन सँगसँगै फेरि देख्नु भएको छ, यो चिज सानो छ तर यसको चाहिँ प्रक्रियाहरू चाहिँ धेरै छन् है। तर आत्तिनु हुँदैन है, आगो लाग्छ मान्छे आत्तिएर। तपाईँको अस्ति के भयो भन्दाखेरिमा फायर एक्सटिङ्ग्विसर उमा छ, पानी लिन दौडिरहेको थियो होइन, आगो लाग्यो तर चाहिँ आत्तिएर पानी लिन दौडिरहेको छ। आफूसँग निभाउने चिज छ तर चाहिँ पानी लिएर लिन गइरहेको छ, त्यो चाहिँ आत्तिनु भएन है। त्यसको लागि यो तोडिदिने, यो सट्ट तान्ने बित्तिकै आउँछ है। तपाईँको सामान्य बच्चाले तान्यो भने पनि यो आउँछ, त्यो भएर यो अलिकति सेन्सिटिभ छ। यसलाई सट्ट तानिदिने बित्तिकै यो निस्किन्छ। यो निस्किने बित्तिकै फेरि तपाईँको दबाइहाल्ने होइन, यो तान्नु पऱ्यो। यो देख्नु भएको छ स्टिलको, यो देख्नु भएको छ सबैजनाले है। यो चाहिँ तानिदिने, यो तानिसकेपछि यो छ नि, यो पहेँलो, यो झर्छ। इनकेस अफ झरेन भने पनि त्यत्तिकै दबाउने होइन, यसलाई झार्ने है, झार्ने, दबिँदैन कि यो। यसले चाहिँ हेर्नुहोस् त, यता पनि बाँधेको छ, यता पनि बाँधेको छ, दबिँदै दबिँदैन। अनि यो चाहिँ झऱ्यो, यो लक तोड्यो, यो तान्यो। तानिसके पछाडि हामी नअतारिकन तपाईँ यसलाई सट्ट तान्न पऱ्यो है, सट्ट तान्न पऱ्यो। तपाईँ करिब करिब आगोभन्दा अब यो त भन्नु नपर्ला, आगोभन्दा अलिकति परै बस्नु पऱ्यो, ताकि कस्तो के छ, कति कपडाहरू के हुन्छ भने आगोलाई एकदमै छिटो टिप्ने ऊ हुन्छ होइन। त्यसले गर्दा थोरै 1.5देखि 2 मिटर अलिकति पर बसेर तपाईँको यसलाई चाहिँ तपाईँको आत्तिएर यताउता गर्न पनि भएन, यसो गर्न पनि भएन, जस्तै माथिबाट यसरी दिनु पऱ्यो। यसरी गर्दाखेरिमा पनि के हुन्छ त भन्दाखेरिमा डस्टबिनहरूमा चाहिँ आगो लाग्छ, ऊ छुट्याइदिन्छ, झन् उता गएर बल्ने सम्भावना हुन्छ है। यसलाई के गर्नु पऱ्यो भन्दा माथिबाट यसरी आगोलाई यसरी तल दिनु पऱ्यो है। अब हतारको बेलामा त्यो हुनसक्छ होइन। अनि यो चाहिँ तपाईँको केही केही चिजहरू पसेर यो बन्द भएको हुन्छ। बेला बेलामा पनि आउँछौँ। मैले यत्तिकै पनि उहाँले अब जस्तै ल्याउनु भयो भनेर अन्तबाट ल्याउनु भएन, ल्याउनु भयो भनेर मैले असहयोग गर्ने भन्ने हुँदैन। म पनि आउँछु कहिलेकाहीँ यो स्कुलमा मेरो आफ्नै बच्चाहरू पनि पढ्छ, मेरो आफ्नै अब यो ठिक छ, सबै कुरा ठिक छ, तर यो बन्द भयो भने पनि तपाईँ काम गरेन होइन, यसलाई ठिक छ होइन। कहिलेकाहीँ यो बन्द भइदिन्छ, बन्द भइदिँदा पनि काम गरेन हो, त्यो हुँदाखेरिमा अनि यसलाई पनि चेक गर्नु पऱ्यो है। चेक गर्ने, अनि त्यसपछि यो चाहिँ यो यसरी लगाइदिन सक्नुहुन्छ। अनि हाम्रो जाने सम्भावना छ, चुडी चाहिँ स्लिप जाने सम्भावना हुन्छ है यो। अनि यो अहिले अब ह्याङ्गिङ गर्नलाई चाहिँ हुन्छ, यो आत्तिएर यसरी झिक्दाखेरिमा आउँदैन, जति तान्नुहोस् तपाईँ आउँदैन, त्यो बरु त्यो ह्याङ्गर नै आउँछ, तर यसरी तानेर आउँदैन है यो। आत्तिएर त्यो पनि नगर्नु होला। यसलाई हल्का थोरै माथि उठाउने, हल्का हल्का थोरै माथि उठाइदिइसकेपछि स्वाट्ट आउँछ, नत्र भने फेरि आउँदैन है। अब त्यो भोलि अब त्यो देखाउँला पनि है त। यही नै हो, सामान्य छ यो युज गर्नलाई, तर चाहिँ युज गर्न सबैजनाले जानेको राम्रो है। केही छ यो लगभग यस्तै नै हो। यसको टाइपहरू चाहिँ तपाईँको 5वटा टाइप हुन्छ। यो चाहिँ सरी मैले भन्न बिर्सेछ, तपाईँहरूको हाम्रो घरमा युज हुने भने एबिसी पाउडर टाइप होइन, र यो चाहिँ तपाईँको प्रत्येक घरमा यसमा सोध्नुपर्ने केही छ
चाहिँ अब यो फेरि प्रयोग गरेपछि भ्याइयो। अनि।